यहाँलाई फेरि पनि स्वागत छ। हामी आज शरीरमा तेल लगाउने भन्छौँ नि, यो पछिल्लो समयमा मालिस, मसाज यो व्याप्त छ। शरीरको स्वास्थ्य रक्षा गर्नका लागि पनि आयुर्वेदले पनि केही केही समयमा मसाज गर्नु, मालिस गर्नु, तेल लगाउनु राम्रो मान्छ। परापूर्वकालदेखि पूर्वीय दर्शनमा यसका बारेमा पनि बोलेको छ। यस्ता यस्ता चिजहरू बोलेको छ पूर्वीय दर्शनले। ओहो, कसरी पत्ता लगाउनु भयो होला यो सब चिज। जुन जुन चिज आज प्रयोगमा आउँदैछन् नि, यो गर्नु राम्रो अरे, योगा गर्नु राम्रो अरे, नित्य स्नान गर्नु राम्रो अरे, भगवानको पूजा गर्नु राम्रो अरे, ती राम्रा चिजहरू हाम्रा हुन्, परापूर्वकालदेखि बताउँदै आएका हुन्। निर्णय सिन्धु एक विशेष पुस्तक हो। निर्णय सिन्धुमा तेल लगाउने बारेमा बताएको छ, शरीरमा मालिस गर्ने बारेमा बताएको छ। यसका बारेमा कुराकानीमा जोड्दैछौँ। निर्णय सिन्धुको अलिकति श्लोक भन्दैछौँ। तैलाभ्यङ्गे रवौ ताप सोमे शोभा कुजे मृति बुधे धनम गुरौ हानि शुक्रे दुःखम शनौ सुखम। यसरी बताउँछ कि आइतबारको दिनमा तेल लगाइयो भने चाहिँ ताप हुन्छ अरे, राम्रो हुँदैन अरे। सोमबारको दिनमा हो भने शोभा दिन्छ अरे, राम्रो हुन्छ अरे। अनि भौमबार मङ्गलबारको दिनमा लगायो भने मृत्यु सूचक बताउँछ भने, अनि आयु क्षीण गर्छ भनेर बताउँछ भने बुधबारको दिनमा हो भने धन प्राप्त हुन्छ भनेर बताइन्छ। र सँगसँगै गुरुबारको दिनमा, बृहस्पतिबारको दिनमा हानि हुन्छ भनेर बताएको छ भने शुक्रबारको दिनमा दुःख हुन्छ अनि शनिबारको दिनमा राम्रो हुन्छ, सुख मिल्दछ, यसरी बताइन्छ। भनेपछि यिनमा बारसँग, बारको किरणसँग त्यो किरण अलग अलग आउँछ। आइतबारको किरण छुट्टै, सोमबारको किरण छुट्टै, त्यस आधारमा यो बार राखिएको हो। संसारमा त्यसै बार भनेर यो हावादारी गफ गरेको होइन। बारको केही केही विशेषता रहन्छ, त्यो विशेषताका आधारमा गराइएको कुराकानी हो यो। त्यस अर्थमा यो बारमा यदि लगाउनै पर्छ, तपाईँको हुन्छ नि व्यवहारिक कठिनाइ होला, काम गर्नुपर्ने होला, अफिस जानुपर्ने होला भने त्यसका लागि पनि बताएको छ। फेरि फेरि बताउँछ। अनि रवौ पुष्पम गुरौ दुर्वा भौमवारे तु मृत्तिका, आइतबारको दिनमा फुल पुष्पहरू मिसाएर लगाइयो भने दोष रहँदैन भनेर बताउँछ। अनि गुरुबार बिहिबारको दिनमा दुबो मिसाएर लगाइयो भने, तेल लगाइयो भने त्यो शरीरमा स्वस्थकर हुन्छ, राम्रो हुन्छ भनेर बताउँछ। र सँगसँगै मङ्गलबारको दिनमा अलिकति माटो मिसाउने अनि लगाउने, भौम प्राधान्य माटो हुन्छ। अनि सँगसँगै गोमयम शुक्रबारे, शुक्रबार चाहिँ गाईको गोबर अलिकति लगाउने। अनि तैला व्यङ्गे त दोष भाग, जुन जुन दिन दोष रहन्छ त्यो त्यो दिनमा त्यो दोष कटाउनका लागि यी चिज लगाउनु राम्रो हुन्छ भनेर बताउँछ। र सँगसँगै फेरि निर्णय सिन्धुमा बताइन्छ, सार्पपम गन्ध तैलम च यत्तैलम पुष्पवासितम अन्य द्रव्ययुतम तैलम न दुष्यति कदाचन। यसरी बताउँछ। जस्तो गन्धयुक्त, पुष्पयुक्त, वासनायुक्त तेल, सुवासित र अन्य पदार्थले युक्त भएको सर्स्युको तेल, त्यहाँ केही मिसाइएको तेल चाहिँ राम्रो हुन्छ, दूषित हुँदैन। हेर्नुहोस् त कति धेरै कुरा गरेको छ। यो यो तेल लगाउने, यो यो दिनमा लगाउने भने दोष हुन्छ, शरीरमा स्वास्थ्य रक्षा हुँदैन। त्यसर्थमा त्यसको दोष निवारण गर्नका लागि पनि विधि बताइएको छ। भनेपछि यी राम्रा कुराहरू यति मिन तरिकाले, यति गहिरो तरिकाले, यति यति राम्रो ढङ्गमा बताइएको छ कि हाम्रो जीवनका लागि काम दिने कुराहरू यही हिन्दू सनातन धर्मका विशिष्ट विशिष्ट कुराकानीहरूसँग जोडिएको छ। हामीले यसको प्रयोग गर्न सक्नुहुन्छ। यो कुराकानी आजको यो खण्डमा राख्यौँ। यसरी यी कुराहरू हामीले राख्यौँ र सँगसँगै हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सिधै टेलिफोन गरेर पनि बताउन सक्नुहुन्छ कि यो कुरा घटाइदिनु होला, यो कुरा थपिदिनु होला भन्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन हेर्न कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई धेरै साथीले फोन गर्नुभएको हुन्छ, त्यसर्थमा हामी तपाईँसँग पालै पालो कुराकानीमा जोडिन्छौँ, पालोमा राख्छौँ र पालै पालो कुराकानीमा जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।